अनुत्पादन क्षेत्रमा देशमा लगानी धेरै भयो, तिनै तहमा, स्थानीय तह, प्रदेश, सङ्घ। त्यसले गर्दा हामीले जुन बाचा गरेका कुराहरू छन् त्यो बाचा पुरा नहुनुको कारण त्यो हो। आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने हो भने देशले कायापलट गर्छ। जनताले नोकर छानेका हुन्, मालिक उहाँहरू हो। मालिकको काम नोकरले गर्नुपर्ने जति काम नोकरमा आशा गरेर भोट दिएको थियो त्यो नोकरले पुरा गर्न सकेका छैन। मेरो हकमा है, अरू त मालिक हुनुहुन्छ होला, उहाँहरूलाई माइन्ड नला। चुरेलाई हामीले संरक्षण गर्न सकेनौँ भने तराई मरुभूमि हुन्छ। तराई भनेको अन्नको भण्डार हो। अन्नको भण्डारै मरुभूमि भयो भने उत्पादन कहाँबाट हुन्छ? 71,000 पैसा आउँछ। सबै गरेर हामीलाई आउने पैसा त्यही हो। त्यो यहाँ पनि छ, अहिले पनि हजुरको मिडिया मार्फत म मोबाइलमा देखाइदिन नि सक्छु, होइन? त्यसकारण करोडौँ रुपियाँ मानिएको तलब आउँछ भन्ने जुन संस्कार छ त्यसको अन्त्य गर्नुहोस्। आउने 71,000 हो। हाम्रो घर काठमाडौँमा नहुनाले हुने सांसदको अझ 7,000 काट्नुहोस् त्यसमा पनि।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ नयाँ सवाल लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं रौतहट क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमलसिना। यहाँलाई संसदलाई सवालमा स्वागत छ।
धन्यवाद हजुर, नमस्ते सबैलाई।
निर्वाचन यो संसदलाई सवालको कुराकानीको सुरुवात चाहिँ निर्वाचन क्षेत्रदेखि गरौँ। रौतहट 4बाट निर्वाचित हुनुभयो। पछिल्लो समय निर्वाचित भएको पनि 2.5 वर्ष भयो, काम गरेकै 2.5 वर्ष भयो। जनतासँग गरेको प्रतिबद्धता के के पुरा भए एकदम छोटोमा?
जनतासँग मैले गरेका प्रतिबद्धताको बारेमा केही कामहरू त भएका छन् र जति मैले सोचेको छु त्यति काम हुन सकेका छैन। र जनतालाई दिएका आश्वासन र जनतालाई जुन विश्वास गरेर मलाई मत दिएर जिताउनु भएको छ, मेरो दोस्रो कार्यकाल पनि हो रौतहट क्षेत्र नम्बर 4मा। त्यहाँका जनताहरू अत्यन्त दयनीय अवस्थामा छन्। त्यहाँका जनताहरूको ठुलो समस्या, ठुलो पीडा छ। मैले त्यो कुरा पटक पटक भन्दै पनि आएको छु, तपाईँहरूको मिडिया मार्फत पनि सदनमा पनि कुरा राख्दै आएको छु। र केही कामहरू भएको छ, जस्तो मैले त्यहाँ भनेको थिएँ एउटा सम्पूर्ण अस्पताल, एउटा मेडिकल कलेज या सम्पूर्ण एउटा अस्पताल भइदियो भने त्यहाँका जनतालाई सुविधा हुन्छ र त्यहाँका जनता देशभरिमा सबैभन्दा मानव सूचाङ्क अङ्कदेखि लिएर रौतहट जिल्ला सबैभन्दा पछाडि छ। त्यो हजुरहरूलाई नै अवगतै छ, देशलाई नै अवगत छ। यो कुरा मैले पटक पटक स्मरण गर्दा पनि मेडिकल कलेजको लागि बजेट छुट्टिँदैन र अलिकति पहुँचको र आधारमा बजेट विनियोजन हुने जुन चलन छ त्यसले गर्दा समग्र विकास हुन सकेका छैन। र मैले अर्को पनि एउटा कुरा जोड्न चाहन्छु, विकासकै कुरा जोड्दै गर्दा अनुत्पादन क्षेत्रमा देशमा लगानी धेरै भयो, तिनै तहमा, स्थानीय तह, प्रदेश, सङ्घ। त्यसले गर्दा हामीले जुन बाचा गरेका कुराहरू छन् त्यो बाचा पुरा नहुनुको कारण त्यो हो। आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने हो भने देशले कायापलट गर्छ। यति हो मेरो एकदमै यो चाहिँ पीडादायक कुरा, मैले 74 सालदेखि उठाउँदै आएको कुरा नै यही हो।
तपाईँको काममा जनता चाहिँ कति सन्तुष्ट छन् त?
मेरो काममा म जनतासँग निरन्तर त जनता पक्ष जनतासँगै छु। जनता भनेका मेरा मालिक हुन्, म जनताको नोकर भएर काम गर्दैछु। मेरो 7.5 वर्ष 7.75 वर्ष भयो, मैले रोस्टरमा पनि पहिलोचोटि नै भनेको थिएँ, जनताले नोकर छानेका हुन्, मालिक उहाँहरू हो। मालिकको काम नोकरले गर्नुपर्ने जति काम नोकरमा आशा गरेर भोट दिएको थियो त्यो नोकरले पुरा गर्न सकेका छैन। मेरो हकमा है, अरू त मालिक हुनुहुन्छ होला, उहाँहरूलाई माइन्ड नलागोस्, अरू मान्यहरू स्तरीय हुनुहुन्छ, ठुल्ठुलो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नलागोस्। मेरो व्यक्तिगत मैले आफूले चाहिँ बाचा गरेका कुराहरू रौतहट 4को चाहिँ मेरा जनता, मेरो जनता होइन, मेरा मालिक हुन् त्यहाँका मतदाता।
रौतहट 4 को कुरा गर्दा
मैले त देशभरिकै मतदातालाई मालिक भन्छु, अरूलाई उठ्याएर नलागोस्, अरू मान्यजीवीहरूलाई अलिकति। त्यसले गर्दा म नोकरको रूपमा काम गरिराखेको छु, जे सकिराखेको छु। तपाईँले त्यहाँका जनताकोलाई सोद्धा पनि थाहा हुन्छ, सबै पक्षका जनतालाई सोध्नु होला, एउटा मात्रै काङ्ग्रेसका मात्रै साथीहरूलाई होइन, सबैलाई सोधेर मेरो बारेमा जानकारी लिनुहोला। मैले सकेसम्म जनताको मालिकहरूको सेवा गरिराखेको छु। मलाई जिम्मेवारी छ, उहाँहरूले जहिलेसम्म जिम्मेवारी दिइरहनुहुन्छ तहिलेसम्म काम गरिराखेको छु। र अहिले ज्वलन्त तराईको समस्याको बारेमा हिजो मात्रै पनि मैले सदनमा कुरा उठाएको थिएँ, हजुरहरूले त्यो अलि मार्क गरेर राखिदिनु भयो, राख्नु भएन मिडियाहरूमा। मैले पत्रकार मित्रहरूलाई, समग्र देशकै पत्रकार र अन्तर्राष्ट्रिय पत्रकारज्यूहरूलाई मेरो आग्रह के छ भने जिनुन जनताका कुराहरू पनि राखिदिनुहोस्। अहिले खानेपानी बिना जनता मरिराखेका छ, खेत रोपाइँ हुन सकेका छैन, आकार छ, मल छैन, किसानले बेचेको दुधको मूल्य पाइराखेका, पैसा भुक्तानी पाएको छैन। यस्ता ज्वलन्त समस्या भएका कुराहरूलाई चाहिँ हेडलाइनमा लेखिदिनु भयो भने सरकारको आँखा खुल्छ कि, मेरो आग्रह छ।
तपाईँकै शब्दमा भन्दा तपाईँको मालिकले गरेको गुनासो नै राख्दैछु यहाँ।
सबै
मन्दिरका लागि करोडौँ बजेटका लागि पहल गर्नुभयो, तर कृषि बजारीकरण र जनताको पीडालाई वास्ता गर्नु भएन।
अब एउटै कुरा, मन्दिर पनि मठ मन्दिर पनि आस्थाको आधारमा मान्छे अब हिन्दू धर्म छैन भन्दा पनि आस्था बढिया छ। पर्यटन मन्त्रालयबाट राख्ने बाटो राखिँदैन, कृषि राखिँदैन, पर्यटनहरूका पर्यटन एउटा चाहिँ मैले बजेट राखिएका गुनासो एउटा आएको होला। एउटा हाम्रो चाहिँ मेरै क्षेत्रमा, हाम्रै भनौँ न गाउँमा, हाम्रै गाउँमा चाहिँ एउटा धार्मिक चाहिँ एउटा कृष्ण प्रणामी मन्दिर छ, निजानन्द धाम भन्ने।
कृष्ण प्रणामी
त्यहाँ माछा मासु, जाँड रक्सी, खैनी चुरोट कोही खानुहुन्न। एकदम त्यहाँ जानुभयो भने तपाईँलाई अर्कै आनन्द लाग्छ। टुरिज्मको एरिया हो त्यो, मोटो मन्दिर भन्दा पनि टुरिज्म पनि। अब त्यहाँ जो जान्छ सिडिओहरू, एसपीहरू, नजरपुर जान पायो भने हुन्छ, त्यहाँ गएर बस्न पाए आनन्द हुन्थ्यो। त्यहाँ वृद्ध आश्रम पनि छ। त्यस्तो ठाउँमा लगानी गरेको छ। मान्छेको साइकोलोजी के छ भने कोही मान्छेहरूलाई उत्पादन क्षेत्रमा लगानी हो, त्यो अनुत्पादन क्षेत्रमा होइन मठ मन्दिर, त्यसमा धार्मिक चाहिँ पर्यटक जाने ठाउँ हो। देशले नै एउटा ठाउँ चिनाउने, त्यस्तो ठाउँमा अनुत्पादन क्षेत्रमा खर्बौँ रुपियाँ लगानी गरेको छ, अर्बौँ रुपियाँ लगानी गरेको छ। पोखरा विमानस्थलको मैले सुरुदेखि भने यहाँ नबनाऊ, निजगढ एयरपोर्ट बनाऊ, फास्ट ट्र्याक छिटो बनाऊ, देशले काया पलट गर्छ। भैरव एयरपोर्ट अहिले ब्रेक गरौँ, परू रेल पनि अहिले अलि दिनलाई ब्रेक गरौँ। अनुत्पादन क्षेत्रमा उत्पादन त हुन्छ, रेल आउँछ, हिजो नि सम्मानीज्यूले भन्नुभयो होला, अन्य अर्थ लगाएर भने होइन, तर ढिलो आउँछ, अलिकति बजेट कम गरेर नि तत्काल बेनिफिट गरेर जनतालाई काया पलट, उसमा ऊर्जामा लगानी गरौँ न। हिजो पनि मैले त्यो एउटा उसमा हेरेको थिएँ, 12,000 मेगावाट चाहिँ चिसापानी, कर्णाली चिसापानी उसबाट उत्पादन हुनेछ, जलविद्युत आयोजना। त्यस्तो ठाउँमा लगानी गरौँ न। 22 करोड लगानी, 22 खरब लगानी गर्दै गर्दा देशले त खरबौँ रुपियाँ राजस्व उठ्छ, विदेशमा बेच्न पाइयो, त्यतातिर लगानी गर्नु पर्यो, त्यस्तातिर लाग्नुपर्छ। त्यसकारण मठ मन्दिरलाई नि हालेको छु, स्कुलहरूलाई नि हालेको छु, स्वास्थ्यलाई नि हालेको छु, बाटोघाटो पनि हालेको छु। अब दिने के छ भने हामीलाई त यो त भन्न त हुँदैन, त भन्नै पर्छ, सदनमा नि बोलेकै हो।
स्थानीयमै
जो मन्त्री भयो, प्रधानमन्त्री भयो, त्यो क्षेत्रभन्दा माथि उठ्न सकेन नेपालको हकमा है। उहाँहरूले सोचो, एउटा मात्रै क्षेत्र बनाएर 165वटा क्षेत्रमा एउटा क्षेत्र बनाउँदै गर्दा देशले कायापलट गर्छ, देशले विकास हुनसक्छ?
रौतहट 4 का बस्ती सडकमै जाउँ हामी। चन्द्रपुर 7 बस्तीको सडक कहिले बन्छ?
कहाँको
चन्द्रपुर 7 नम्बर वार्डको यो नयाँ बस्तीको सडक,
यो बन्दैछ र तिनै तहले राम्रो बजेट हालिदिएको भए मैले यसपालि 3 करोड पैसा त्यसमा विनियोजन भएको छ। र त्यो चाहिँ तपाईँलाई मैले के भन्न छु भने तिनै तहको सरकारले लगानी गर्ने हो भने धेरै विकास हुन्छ। यहाँ त पानी पिच गर्ने सबै खाने, सुरक्षित आवासको पैसा पनि खाने। अब के भनौँ यो लाज मर्नु। हामीलाई भोट के को लागि दिए? जनताले काम गर्छ भनेर दिए, कमिसन खानलाई दिया हो, योजना बेच्नलाई दिया हो, सरुवा बोर्डमा घुस खानलाई दिया हो,
त्यही प्रश्न जनताले गरिरहेछन् तपाईँलाई।
गरिराखेको छ। त्यसकारण मैले त आजित भइसकेँ, म त कति भन्नु। त्यसकारण तिनै तहको सरकारको सन्तुलित बजेट छैन, विकासको आकर्षण हुने योजनाहरू छैन, पानी पिच, स्तर उन्नति,
जनताको प्रश्न यो चन्द्रपुर 8, यो सन्तपुर विश्रामपुरको पनि छ सडकको।
त्यसमा पनि मैले राम्रो लगानी गरेर कम्प्लिट हुँदैछ, कम्प्लिट भइसकेको छ। ठेकदारले काम नगरेर हो, यो सम्पन्न हुनुपर्ने 2 वर्ष अगाडि नै हो। यो नेपालका कुन ठेकदार कुन कानुन हो, हामीले बनाउने कानुन भन्नु।
तपाईँले गर्नुभएको पहल यसको लागि के हो त?
मैले यो सबै योजना मेरो पालामा हो, मैले गरेको योजना हो।
ठेकदारलाई काम गराउनु,
ठेकदार काम ठेक्कामा काम हुने हो, उपभोक्ताले काम हुने नि हो। ठेकदारलाई ठेक्काले काम हुने हो, ठेकदारले काम गर्दैछ, अहिले धेरै टाइट गरिसकेपछि त्यसकारण त्यो काम हुँदैछ, कम्प्लिट हुँदैछ। त्यहाँ अहिले नाइट बस चल्छ, जहाँ चाहिँ तपाईँको साइकल चढ्दैन थियो, अहिले त्यहाँ नाइट बस चल्दैछ। त्यहाँको चाप हेर्नुभयो भने त्यहाँको गाडी घोडा सन्तपुरबाट विश्रामपुर, समनपुर, गडुरा, गमरिया यी जाने बाटोहरू गएर एकचोटि अवलोकन गरिदिनुहोस्, मैले कति काम गरेको छु भनेर। ती तस्बिर आफै बोल्छ। ठाउँ ठाउँका रोडहरू बनेका छन्, त्यो रोडहरू हेरिदिनुहोस्, कसले बनायो भन्नुहोस्। मैले स्टुडियोमा आएर मेरो मालिकको सेवा मैले गरे नगरे तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। त्यहाँ तपाईँहरूको पनि संवाददाता हुनुहुन्छ, त्यहाँ गएर हेर्न लाउनुहोस्, यो रोड कसले बनायो, यो पिच कसले कालोपत्र गर्ने सांसद को हो, सोधिदिनु होला, बुझिदिनु होला। मैले स्टुडियोमा भनेर त्यहाँ जनताले हाम्रा मालिकले भनेको कुरा फरक पऱ्यो भने त्यसपछि
तपाईँको निर्वाचन क्षेत्रमा काम नभएको भन्ने छैन। वृन्दावनदेखि बगर बजारसम्मको यो 4 किलोमिटर सडक कालोपत्रे भयो, त्यो सुविधा सम्पन्न सडक बन्यो। गरुडा समनपुरको 7 किलोमिटर सडक बन्यो। तर जनताको अपेक्षा चाहिँ अलिकति भएपछि अझ बढी अपेक्षा बढ्दै जाने रहेछ। मतदाताले अपेक्षा अलि बढी नै गरेका छन्। गुनासो चाहिँ जनताको धेरै आइरहेका छन्। भर्खरै हावाहुरी असिनाले किसानको बालीनाली नष्ट भयो, तर मान्यज्यूले चाहिँ यो जनताका लागि केही पनि आवाज उठाइदिनु भएन भनेर गुनासो गरेका छन्।
त्यो अब हावाहुरीले के गर्यो के गरेन, त्यसको आवाज उठ्यो उठेन भन्दा त संसदको रेकर्ड हेर्दैमा थाहा हुन्छ नि। मैले यहाँ के भन्नु पऱ्यो र त्यो बारेमा सवाल उठाएको नउठाएको त्यो त मैले बोल्ने होइन, स्वयं संसदको रेकर्डमा छ, वाट्सएपमा मेरो छ, त्यहाँ हेर्दा थाहा हुन्छ। उहाँहरूलाई म स्मरण गराउन चाहन्छु।
तत्काल राहत खोज्छन् जनता, तर राहत पुगेन,
तत्काल राहत खोज्नलाई त म कार्यकारिणी पदवाला होइन नि त हजुर।
पहल गर्नु भएन,
पहल मैले त सकेसम्म गरेको छु। पहल गर्दा गर्दै पनि तत्काल मेयर होइन कि तोक्लाएर दिइहाल्न सक्ने अधिकार छैन, मन्त्री होइन कि दिइहाल्न सक्ने छैन। त्यसकारण मैले सदनमा कुरा उठाउने हो, सम्बन्धित निकायमा भन्ने हो।
स्थानीय तहसँग समन्वय पुगेन कि
स्थानीय तहले समन्वय भने मतलब स्थानीय तह त अब पावरफुल हो, उहाँहरू कसैको कुरा सुन्नुहुन्न, नजित्ने जेल सबैको कुरा सुन्नुहुन्छ, जितिसकेपछि कुरा सुन्नुहुन्न। त्यसकारण उहाँहरूको बारेमा मलाई केही भन्नै छैन। जनता मालिक हो, हामी नोकर हो भनेर काम गरिदिएको भए यो क्वेसनै आउँदैन थियो। त्यहाँ त खुल्ला आकाशमा सुत्ने जनता छन्, त्यसको बारेमा मैले कतिचोटि बोलेको छु।
खानेपानी समस्याको बारे के पहल गर्दै हुनुहुन्छ?
खानेपानीको बारेमा अस्ति मन्त्री मसँग, अस्ति पनि मैले विकास उसको बारेमा भनेको थिएँ। खानेपानीको सबैभन्दा दुर्दशा रौतहट। अन्त चापाकलबाट पानी आउँदा पनि आर्सेनिक कमाउँछ। रौतहटमा 77औं नम्बर हो, तपाईँहरूले मार्क गर्नुहोला, आर्सेनिक पानी भएको रूप नवलपरासी थियो, हाम्रो 76 थियो। अब नवलपरासीले सुधार गर्यो, हामी 77मा गएर झऱ्यौँ। भनेको आवश्यकता अनुसारको बजेट दिइदिएका भए ट्याङ्की ठड्याएको छ। मै कहाँ भनौँ, मेरै वार्डमा उदाहरणको रूपमा मैले भन्छु, कतिचोटि मैले कराएँ, कतिचोटि मन्त्रीलाई भने, बलबहादुर राईको पालामा सुरु भएको ट्याङ्की, उहाँ खानेपानी मन्त्री हुँदा भौतिक खानेपानी एउटै हेर्थ्यो त्यतिखेर, स्वर्गीय बलबहादुर राई तत्कालीन मन्त्री हुनुहुन्थ्यो, रौतहट पनि उहाँको घर थियो। उहाँले सुरु गरेर उहाँको पालामा बनेको ट्याङ्कीको विस्तार गरेर पानी खुवाउन सकिरहेका छैनौँ हामीले। त्यो हालत छ। बजेट विनियोजन गर्नेमा चिडिया दहको पाइपको नि बजेटको अभावले जति हुनुपर्ने घनाबस्ती बढ्या छ, जनघनत्व बढ्या छ, चिडिया दहमा पनि त्यो बजेटको कारणले पाइप विस्तार हुन सकेका छैन।
चन्द्रपुर यो चिडिया दहको चाहिँ के हो अवस्था पानी?
अर्को एउटा ओभरहेड ट्याङ्की चाहिने, दुईवटा त बनाइसक्यो चन्द्रनिगामा, दुई तिनवटा तिन चारवटा पाँच सात दसवटा त भइसक्यो, तर जनघनत्व बढ्दो छ, पानी छैन। त्यो चापाकलबाट आउने पानी सुक्दै गयो, वाटर लेभल तल गयो। त्यसले गर्दा अत्यन्त ठुलो, मैले हिजो पनि तपाईँले सुन्नु होला, अरू केही नगरे नि पानी देऊ, सिँचाइको व्यवस्था गर किसानलाई, यो पटक पटक भन्दै आएको छु। तर उहाँहरू चाहिँ के को आधारले बजेट विनियोजन गर्छन् मलाई थाहा भएन। मैले सम्मानीय प्रधानमन्त्रीलाई नि हिजो अब जान्छ सुक्खा क्षेत्र नि घोषणा गऱ्यौँ, तपाईँहरूले नि कराइराख्नुभयो, बोल्नुभयो भन्ने कुरा त गर्नुभयो, तर प्रदेशले पनि गरेको छ। मैले भने हिजो पनि प्रदेशले गर्दै गर्दा पानी पिच र सडक स्तर उन्नतिको योजना काटेर सिँचाइमा लगानी गरौँ भने मैले उहाँहरूलाई धन्यवाद पनि दिएँ। सुक्खा क्षेत्र घोषणा गरेँ भने धन्यवाद पनि पाउनुभयो। मेरो आग्रह के छ, सुक्खा क्षेत्र त गर्नुभयो, उहाँहरूले के भन्नुहुन्छ अब भने बजेट छैन, गर्नु त हामीले गऱ्यौँ। उहाँहरूको मनस्थिति चेन्ज हुनु पर्यो। तत्काल सुक्खा क्षेत्र पानी नपरेर अभाव जनताको भएको हुनाले यो बजेटलाई चाहिँ संशोधन गरेर सदनमा लानुपर्छ या मन्त्री स्तरबाट हुन्छ, त्यो लगेर तत्काल पास गरेर खानेपानी र सिँचाइको व्यवस्था र खाद छैन, खादको व्यवस्था र किसानलाई तत्काल राहत दिनुपर्ने बेला भइसकेको छ।
अहिले किसानले धान रोप्न पाएका छैनन्, सरकारको घोषणाले धान रोपिँदैन, त्यो मतदाताले तपाईँलाई सरकार देखिराखेको छ, के भन्नुहुन्छ मतदातालाई चाहिँ?
पाएन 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 रोपिँदैन देखिरहेको छ। अब मतदातालाई त म के मालिकहरूलाई के भन्छु भने उहाँहरूलाई भनाइ पनि एउटा सबभन्दा ठुलो मान्ने, हामीले के त बड्का पदमा भेट्लेपछि यी मेयर सेयर छोट है, सानो हुनुहुन्छ उहाँहरू, प्रदेश पनि सानो हो।
तपाईँलाई सरकार देखाएको छ,
सरकार मलाई हेरिराख्नु भएको छ, म कति सरकार हो, म कति सरकार मान्या छ।
कानुनले कति सरकार।
हामीलाई यहाँ के भन्छ, तपाईँहरूले त कानुन बनाउने हो, तपाईँहरूलाई बजेट के काम, स्थानीय तहमा छ, प्रदेशमा छ, भइजति पैसा एक ठाउँमा एउटा बास्केट भएको छ, अनुत्पादन क्षेत्रमा खर्चै नहुने ठाउँमा विकास बजेट खर्च भएन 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 भने के गरी खर्च हुनु? लगानी गर्ने ठाउँमा बजेट राखे पो खर्च हुन्छ। अहिले काठमाडौँमा भन्न त हाम्रै सम्मानित नेताजीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा के भनौँ मैले, म भन्न चाहन्न धेरै कुरा, एउटै कुरा गर्न चाहन्छु। काठमाडौँ नगरपालिकाको बजेट जम्मा 17% खर्च भएको छ। त्यो ठाउँमा बजेट ओ बढीमाथि थोबरी भन्छ हाम्रो, त्यहाँ बजेट हालेर के अर्थ छ? अहिले कति अरबको बजेट निकालेको छ, जम्मा 17%, 18%, 20%। देशले नै काम गर्न सकेको छैन। किन नसक्या भन्दाखेरि ठाउँ छैन, ठाउँ नभएको ठाउँमा काम हुँदैन, त्यसले गर्दा खर्च नभयो। जहाँ खर्च भएको छ उत्पादन छैन, जहाँ चाहिँ तपाईँको आवश्यकता छ त्यहाँ बजेट छैन।
चन्द्रपुर बस पार्क निर्माण र पार्किङको समस्याको समाधान चाहिँ
चन्द्रनिया पार्किङको बस व्यवस्था भइसकेको छ, त्यसलाई सञ्चालनमा ल्याउनु छ नगरपालिकाले। मैले हालेको थिएँ 25 करोड पैसा जुडबेलावाला रोड र यो चाहिँ बस पार्क अनि गैँटारको यो 3 नम्बर वार्डको केही कामहरू भएको छ।
जथाभावी पार्किङको अवस्था
जथाभावी पार्किङको अवस्था त त्यहाँ लगेर पार्किङ गर्ने कुराहरू त स्थानीय तहले मिलाउनु पर्यो है। त्यहाँ ट्राफिक छ, स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूले गर्ने कुराहरू हो। म त त्यहाँ पैदल हिँड्दै गर्दा म त मोटरसाइकलमा पैदल हिँड्छु, पार्किङको समस्या छ, अप्ठ्यारो छ। र अब यहाँ बागमतीदेखि पत्लासम्मको टेन्डर निक्लिँदैछ। अब गौरवाला रोड 4 लाइनकोमा चाहिँ यति अन्याय भयो, यति अत्याचार भयो। सुरु गरे चन्द्रनिगापुरबाट, अब शक्तिको आधारमा गौरबाट सुरु भयो। गौरमा नहुनु भनेको थिएन मैले सम्मानीय हाम्रा पूर्व प्रधान तत्कालीन प्रधानमन्त्री माधवजीलाई नि भनेको थिएँ, ठिकै छ यो बजेट त मैले धेरै कोसिस गरेर हाल्न आएँ 3 अरब पैसा, यसमा चाहिँ आधी हजुरले लगिस्यो,
सुरुवात गर्न शक्ति पुगेन।
शक्ति पुगेन। भएको कुरा गर, शक्ति किन पुगेन भने हामी सरकारबाट हट्यौँ, हट्ने बित्तिकै उहाँहरूले मोनोपोली गरेर याकुलाले पेलेर उताबाट गर्नुभयो। मैले आधी आधी गरौँ, 18 किलोमिटर जति छ, 10 किलोमिटर हजुर लैजानुहोस्, त्यतातिर गौरबाट सुरु गरौँ, त्यहाँका जनता नि हुँदैछ भन्ने हुन्छ। यताको नि साथीहरूले हाम्रा मतदाता हाम्रा मालिक भनौँ उहाँहरूलाई पनि यताबाट सुरु भएछ, दुई तिनवटा काम हुन्छ, फेरि बजेट आउँछ भन्ने हुन्थ्यो, त्यो पनि हुन दिनु भएन। अब गौरबाट सुरु गर्नुभएको छ, यतापट्टि यसपालि पहल गरेको छु, अस्ति पनि सदनमा भनेको छु, चन्द्रनिगापुरबाट पनि टेन्डर निकालेर यो गौरवका योजनाहरूमा अस्ति एउटा मैले लेखा समितिको प्रतिवेदनमा पनि गौरवको योजनामा घन्टा घन्टा यो बजेट सुनिश्चितता हुनु भएन। जब गौरवको कोही योजना घोषणा गरिसकेपछि त्यो बजेट अलरेडी त्यसमा चाहिँ जति चाहिने त्यसमा अर्थमन्त्रीसँग अर्थ मन्त्रालयमा चाकरी गर्न जान्नुपर्ने त्यो हिसाबको भयो भने काम हुने, नभए फाइल उठाउँदै अर्थमन्त्री कहाँ चाकरी गर्न जाने प्रचलन अन्त्य हुनुपर्छ। अरू देशहरूमा पनि तपाईँ विदेश त अब इन्डिया नजिकको, हामी त त्यो हिँडेर जाँदा नि इन्डिया, मोटरसाइकल चढेर जाँदा नि इन्डिया, त्यहाँको बाटोहरू हेर्नुहोस्, त्यहाँका विकासका निर्माणका कामहरू हेर्नुहोस्, तीव्र गतिमा छ। चाइनाको हेर्नुहोस्, नेपाल खोइ यहाँको ठेकदारको मोनोपोली छ। राम्रो काम गर्ने ठेकदारलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो ठेकदार गर्नेलाई दण्डित गर्नु पर्यो।
हात्ती आतङ्क नियन्त्रणमा चाहिँ के पहल गर्नुभएको छ?
हात्ती नियन्त्रणको लागि पटक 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 हिजो पनि कुरा उठाएको छ। एक वर्षदेखि जुडबेलाको त्यो चन्द्रपुरको जुडबेला वार्ड नम्बर 2 र कहिलेकाहीँ 3
जो गरिब छन्, जो दुखी छ, उनैमाथि हात्ती आतङ्क हुने, किसानको बाली नष्ट हुने यो अवस्था अन्त्य गर्न चाहिँ मान्यज्यूले पहल गर्नु भएन भन्ने गुनासो छ।
मैले पहल त पटक पटक हिजो पनि पटक पटक अस्ति पनि र राति एक दिन आफै गई कति हात्ती आउँदो रहेछ भनेर राति 12 बजीदेखि 4 बजीसम्म म आफै हात्ती नियन्त्रणले कतिको दुःख दिँदो रहेछ भनेर म आफै भिजिट गरेको छु। मान्यजी कस्तो मान्य चाहिने हो उहाँहरूलाई मलाई थाहा छैन, त्यहाँको मालिकहरूलाई। मैले चाहिँ राति 12 बजी के अरे बेलुका 7 बजीदेखि भोलिपल्ट 4 बजीसम्म म त्यहाँ हात्ती लखेटिया पनि छु, गएको पनि छु। त्यसकारण अब यहाँ पनि पहल गरिरहेको छु, मान्छे लगिरहेको छ। रिस्क्यु गर्ने चाहिँ एउटा के रहेछ, हिजो पनि मन्त्रीजीले भन्नुभयो जस्तो त्यो हात्ती चाहिँ आफै जान्छ अरे के, अब पानी परेपछि जान्छ भने त पानी नै परेन, अनि त्यो बोकेर लगेर ट्रकमा लैजाने जुन पर्छ होला भन्ठानेको थिएँ मैले, त्यो चाहिँ रहन्छ, कानुनमै रहन्छ। हिजो पनि मन्त्रीजीले भन्नुभयो त्यसलाई जुडबेलाबाट लगेर निकुञ्जमा राख्नलाई चाहिँ हामीलाई त भनेको छौँ हामी त पटक पटक, तर त्यो लैजाने व्यवस्था चाहिँ छैन अरे। त्यसले गर्दा अब गरे नगरे कुराहरू त उहाँहरू अब धेरै मालिकहरू पनि कोही अब सामन्ती पाराका हुनुहुन्छ, कोही चाहिँ अलिकति रिजनेबल पारा हुनुहुन्छ। राम्रा मान्छेले चाहिँ भन्दैन होला, अब त्यो कसले भन्यो ठिक छ, त्यो राम्रो हो कुरा उहाँहरूले राख्नुभयो, धन्यवाद छ। तर एउटा सामन्ती सोचले कुरा राख्दाखेरि चाहिँ अलि उचित हुँदैन। कुन मान्य चाहिँ आजसम्म राति 7 बजेदेखि बेलुका 7 बजेदेखि बिहान 4 बजेसम्म हात्ती लखेट्न गएको थियो, त्यो पनि एक दुईवटा उदाहरण यही मिडिया मार्फत त्यहाँका हाम्रा मालिकहरूलाई आग्रह पनि गर्न चाहन्छु मैले। उहाँहरू सबैले देख्नुभएको छ। म हात्तीले भत्काएको घरमा तत्काल पुगेको छु। त्यहाँ दृष्टिविहीनको घर एउटा भत्किआइएको थियो, त्यो घरमा नि पुगेको थिएँ। तत्काल मेयर साहबलाई नि आग्रह गरेर केही राहतको व्यवस्था नि गरेका थियौँ। त्यसकारण मैले गर्न सक्ने कुराहरू हाम्रो हातमा भए जति हामीले बोल्नु पर्ने कुराहरू, भन्नुपर्ने कुराहरू गरिरहेको छ। त्यसकारण मैले गर्ने पर्ने पहलमा कहीँ कमी छैन। अब काम परिणाम नभइकन मालिकहरूले चाहिँ त्यो अब सर्टिफाई गर्ने कुरा पनि आएन। परिणाम भएर हात्ती गइसक्यो भए मान्यजीले गरे भन्नुहुन्थ्यो या अरूले गरे भन्नुहुन्थ्यो होला। त्यसले गर्दा परिणाम नभइकन उहाँहरूले भन्नु स्वाभाविक।
अघि थोरै चर्चा पनि भयो, तराई सुक्खा क्षेत्र घोषणा गर्ने सरकारले निर्णय पनि गरेको छ, तर चुरे दोहनको नियन्त्रण गर्ने चाहिँ के छ उपाय?
चुरे दोहनको चाहिँ हामीले पटक पटक भन्दैछौँ, जहाँ चुरेबाट चुरे ठुलो दोहन भइराखेको छ, अलिकति पानी आयो तराईमा, त्यो चुरे चाहिँ हामीले संरक्षण गर्न सकेनौँ भने यो एकदम जटिल कुरा छ।
यसको प्रभाव नै तराईमा देखिँदैछ।
चुरेलाई हामीले संरक्षण गर्न सकेनौँ भने तराई मरुभूमि हुन्छ। तराई भनेको अन्नको भण्डार हो। अन्नको भण्डारै मरुभूमि भयो भने उत्पादन कहाँबाट हुन्छ? त्यसकारण यो जटिल छ। यसमा सरकारले ध्यान दिनु पर्यो। सबै तह तबका र अन्तर्राष्ट्रिय जगतलाई नि आग्रह गर्नुपर्छ, कहाँ गर्नुपर्छ यसको चाहिँ रोकथाम गरेर यसलाई संरक्षण गर्नेतिर हामी लाग्नुपर्छ। नभए अब यसलाई चाहिँ हामीले अब विज्ञहरू राखेर होइन, अब हामी त्यति विज्ञ छैनौँ, एकदमै विज्ञ राखेर के गर्दाखेरि चुरे दहन रोकिन्छ, चुरे संरक्षण भइरहन्छ, त्यतातिर विज्ञ राखेर त्यसमा बजेट विनियोजन गरेर काम गर्नु पर्यो।
कसरी संरक्षण हुन्छ?
भाषण गर्ने होइन, भाषण गरेर काम हुने भइदियो भए यो देश त अहिलेसम्म सिङ्गापुर भनेर कतिजना प्रधानमन्त्री भइसक्नुभयो। किसुनजीले मेलन्चीको पानी भने त बिचरा मर स्वर्गवासमा हुनुहुन्छ, उहाँको अझ पानी कहिले आउने कहिले मूल फुट्ने भइरहेछ। त्यसकारण यसलाई छिटोभन्दा छिटो भाषणभन्दा काममा ल्याउनुपर्छ।
एकातिर सुक्खा क्षेत्रको चर्चा गर्दैछौँ, अर्कोतिर फेरि तटबन्ध निर्माण, बाढीको जोखिम, यो समस्या पनि छ। यो विषयलाई कति प्राथमिकता राख्नु भएको छ?
अब यस्तो छ, बाढी अब कतिखेर पानी आउँछ ठेकान हुँदैन। मौसमविद पनि फेल भयो अस्ति त। म त यिनीहरूले भनेपछि पानी आउँछ है, तयारी गरेर राख, बिउ उखेले नि हुन्छ होला भनेर भनेको थिएँ मैले घरतिर आफ्नोतिर नि। अलिअलि सिँचाइ कुलो सुलो आउँछ, अलिअलि चाहिँ पानी परिहाल्छ, परिया पनि थियो, यसपालि त्यो पनि फेल भयो।
यो तादी नदीको तटबन्धको चर्चा थोरै,
चाँदी नदीको तटबन्धन पनि केही हुँदैछ, सिँचाइले गरेको छ, केही यसपालि हुन्छ, केही अस्ति भएको छ। बागमतीको पनि तटबन्धको कारणले अझ एउटा ज्वलन्त त मैले पटक पटक भनेको थिएँ, हामीसँग बजेट थिएन, त्यो समनपुर लक्ष्मीपुर भन्ने ठाउँमा चाहिँ गाउँै डुब्यो।
बरियापुरमा चाहिँ व्यापक छ
बरियारपुरमा त त्यति पानी जाँदैन, त्यहाँ त कटान भ्याउँदैन।
बागमतीको,
बागमतीको त्यहाँ चाहिँ कुन कुन ठाउँमा भने समनपुर, टोकार मेरो क्षेत्रमा चाहिँ, अनि त्यसपछि लक्ष्मीपुर, अनि धरमपुर, पिप्रा, रजबडा, गौर, बरमपुरी, यो ठाउँहरू चाहिँ डुबान हुन्छ। अनि यतातिर लाल बकैयाको कारणले कटरिया, जङ्गलसैया, अनि यता यो भसेडवा, उता हर्साहा, यी ठाउँहरू चाहिँ त्यो बकैयाको पानीकोले चाहिँ डुबान गर्छ। गौरसम्म नै डुबान हुन्छ त्यो बकैयाको नि। इन्डियाले बाँध बाँधिएको छ, त्यसले गर्दा पनि डुबान ठुलो छ, त्यसको नि तटबन्धको व्यवस्था। र नेपालको एउटा मलाई आग्रह के गर्छु भने यो मिडिया मार्फत नै मलाई एउटा आग्रह, इन्जिनियर साहबहरू विज्ञ हुनुहुन्छ उहाँहरूको जुन डिजाइन छ उपयुक्त डिजाइन छैन, क्वालिटीको काम पनि छैन नेपालमा। लच्का जस्तो पिच हुने होइन, विदेशको गएर इन्डियाको पिचमा गाडी सरर मोटरसाइकल चलाएर आउनुहोस्, यहाँ गाडी चलाउनुहोस्, आकाश पतालको फरक छ।
त्यो चाहिँ तपाईँहरू हेरेर मात्रै आउनुहुन्छ, यहाँ किन कार्यान्वयन गर्नुहुन्न?
हामीले प्रतिवेदन दिएको छु, लेखेर दिएको छु। अब कार्यान्वयन गर्ने पक्षमा गर्नु पऱ्यो नि, म कार्यान्वयन गर्ने पक्षमा होइन, सरकारले गर्नु पऱ्यो नि। हामीले त आवाज उठाउने हो।
कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
तपाईँले कानुन त बनाउँछौँ त, कानुनको पालना हुनु पऱ्यो भन्न खोजेँ हामीले। त्यही हुनाले त मैले भन्छु विधिको शासन त हुनु पऱ्यो नि, व्यक्तिको शासन होइन, विधिको शासनमा कार्यान्वयन हुनु पऱ्यो भन्ने मेरो पक्ष हो।
अब यो रौतहटका जनताले सुविधा सम्पन्न अस्पतालमा उपचार कहिले पाउँछ?
अब मैले त 74 सालदेखि उठाएको, मैले उठाएको बेला गरिदिएको सरकारले भए उपचार सम्पन्न पाउने कुरा पाइसक्नुहुन्थ्यो। त्यसकारण म लागिराखेको छु, भिडिराखेको छु। अब कति सक्छु, कति पत्याउँछन्, कति एउटा बच्चा भोकाएको बच्चा नरोइकन आमाले दुध खुवाउँदैन, बच्चा रोइराखेको छ, रोइराखेको छ, रोइराखेको छ, त्यो आमा दुध खुवाउँदैन, त्यो आमालाई के भन्नुहुन्छ तपाईँ? सरकार त हाम्रो अभिभावक हो नि, बजेट विनियोजन गर्ने अर्थमन्त्रीजी हुनुहुन्छ नि। हामी त एउटा बच्चा रोइराखेका छौँ, कराइराखेका छौँ, बोलिराखेका छौँ। ओहो, यो त बडा जटिल समस्या छ, यहाँ त एउटा सम्पन्न अस्पताल गर्नलाई बजेट हाल्नु पऱ्यो भनेर दिमागमा उहाँहरूको भएन भने हामी जति रोए पनि के गर्न सक्छौँ?
जनता रोए तपाईँहरू हाँसेर हिँड्नु,
हामी किन हाँस्नु? हामी कहाँ जान्छ? आज 2 दिन मान्य भएर म त एउटा सामान्य परिवारको मान्छे, उपचार गर्न त्यहीँ जानुपर्छ नि, सिटामल पाइरहेका छैन भन्ने हो भने, मेरो भनाइ मान्ने हो भने सङ्घमा हुँदाखेरि यो अस्पतालले सिटामल पाएका थिए, यो स्थानीय तह र प्रदेशमा गएपछि जिरोमा आउट भयो, अहिले केही पनि छैन। सबै ठाउँमा पहाडतिर अलिअलि होला, तराई त ध्वस्तै छ, मधेस प्रदेश ध्वस्तै, जनता रोइराखेका दिसमा 30वटा फोन आउँछ, बिमा गरेको छ छैन, के को लागि बिमा गरे, सिटामल छैन, केही छैन, कुकुरले टोक्छ, स्यालले टोकेको छ, सुई छैन, अब के भन्ने आज यहाँ करायो स्थानीय तह भन्छ, स्थानीय मान्यलाई जानु भन्नु भनिन्छ, मान्यको हातमा के हुन्छ? मान्य भन्ने हो त एकदमै के भनौँ, यो केही नभएको
प्रतिबद्धता धेरै गर्ने, काम चाहिँ केही गर्न नसक्ने अवस्थामा
होइन। प्रतिबद्धता त हामीले त आवाज उठाएर गर्न सकिन्छ भनेर प्रतिबद्धता गरे हो, ठग्नलाई प्रतिबद्धता गरे होइन नि, जनतालाई नै सुविधा दिनलाई आएको, यहाँ कमाएर खाउँला उ गरेर गरौँला भनेर हामी आएका होइनौँ नि, होइन? हामीले प्रतिबद्धता नगरे कसले गर्ने? हाम्रो कुराहरू सुनिदिनु पर्यो। मैले अघि नै सुरुमै भनेको छु, अनुत्पादन क्षेत्रमा लगानी गर्नु भएन, उत्पादन क्षेत्रमा लगानी गर्दै गर्दा त हामीले पाइहाल्छौँ नि, त्यसकै प्रतिबद्धता गरे त हो नि हामीले।
फेरि मतदाताकै कुरा हो।
त्यो हिराको हार लगाइदिन्छौँ भनेर मतदातासँग भोट माग्यो भने हामीले खाने पानी दिन्छौँ, बाटो बनाइदिन्छौँ, स्कुल बनाउँछौँ, स्वास्थ्य चौकी बनाउँछौँ, मन्दिर बनाउँछौँ, छोराछोरी राम्रो अस्पतालमा पढ्न लाउँ, के अरे उपचार गर्न लाउँछ पर्छ, सबैको घरमा चाहिँ वस्तुपालन स्वच्छ दुध खाएर बालबच्चालाई पढ्न पठाउनु, नजिकमा स्कुल होस् भनेर राजनीति गरे भनेर भोट मागे हो।
छोराछोरीलाई राम्रो स्कुलमा पढ्न दिन्छ। घरमै सन्तानलाई राखेर प्राविधिक शिक्षा पढाउने मतदाताको सपना कहिले पुरा हुन्छ?
यो त अत्यन्त राम्रो कुराहरू हो। अब घरमै राखेर शिक्षा दिने कुरा बाबुआमाले अलिअलि सम्भव होला, तर यो एउटा मैले उदाहरणको रूपमा तपाईँले जुन क्वेसन गर्नुभयो, तराईको धेरै ठाउँमा स्कुलमा भुइँमा बच्चा पढाइराखेको छ। कपिलवस्तुको एक दुई ठाउँमा मैले भिजिट गरेको थिएँ, त्यहाँ चिसो भुइँमा पढाइराखेको छ, बोरा लिएर आएको थिएँ मैले भने, र रौतहटमा पनि केही ठाउँमा छ। तपाईँले यो त सपना देखा कुरा त गर्नु मलाई, म त जे रेडियो त्यही मात्रै भन्छु। अहिले पनि भुइँमा बच्चा पढिरहेको छ, डेस्क बेन्च छैन। त्योतिर नि स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले त्यहाँ दृष्टिकोण किन नपुर्याउने? जहाँ जान्छौँ पैसै छैन भन्छ हामीले त। विकासका बजेटका कुरा गऱ्यो, पैसै छैन, केमा पैसा छ? फेरि विकास पैसा खर्च भएन पनि भनेको छ। म त आफै आश्चर्य लागिसक्यो भनिहालेँ, के भन्ने हो। त्यसकारण अहिले पनि विद्यालय सम्पन्न छैन तराईका जिल्लाहरूमा, रौतहटतिर भन्ने हो भने, र तराई यता धेरै ठाउँमा भनौँ न, पहाडतिर, तराई मात्र नभए पहाडमा पनि, पहाडमा त केही बरु अलिअलि छ, तराईतिर त त्यो पनि शौचालय पनि छैन राम्रो खालको, त्यो अवस्था छ। त्यसकारण अब यो हुने त सपना कहिले हो, यो चाहिँ तत्काल गरेर स्वास्थ्य के अरे यो स्कुल बनाउने, शौचालय बनाउने, गुणस्तरको शिक्षाको आर्जन गर्ने कुराहरू चाहिँ अब क्रमबद्ध रूपमा र भुइँमा पढ्नु नपर्ने अवस्था थियो पनि दुई तिन ठाउँमा गाली पनि गरेँ मैले। कमसेकम डेस्क बेन्च हालेर त्यो बच्चालाई भुइँमा चिसोमा राखेर गरिब खुल्ला आकाशमा राति सुत्या हुन्छन्, घर छैन, तिनीहरूका बालबच्चा त्यहाँ पढ्ने हो, धनीमनीका बोर्डिङ पठाउनुहुन्छ। त्यसकारण ती गरिबीका रेखामुनि भएका जनताका बालबच्चा भुइँमा बसेर पढाउनु उपयुक्त हुँदैन भनेर मैले पटक पटक भनेको छु। यो सरकारको देख्नुहुन्न आँखा मन्त्री भइसकेपछि मलाई आँखा बन्द हुन्छ कि मधुबिन्दु लाग्छ कि समझमा आएन मलाई।
जनताको त्यो समस्या सम्बोधन नहुनु स्थानीय तहसँगको समन्वयको अभाव हो।
स्थानीय तहलाई सबै थाहा छ है, पार्टी नमिल्दा समन्वय भन्दा पनि पार्टी त आफ्नो ठाउँमा छ होइन, पार्टीले जनताले भोट दिने हो, पार्टी मिलोस् नमिलोस्
पार्टी नमिल्दा समन्वय नभएको, काम नहुने, तपाईँहरूको झगडाले जनता चाहिँ पीडामाथि पीडामा छ।
होइन, हाम्रो झगडा केही नै छैन नि।
समन्वय गर्नुहुन्न नि।
हाम्रो समन्वय भन्दा पनि उहाँहरू पनि त विवेकशील हुनुहुन्छ। मेयर साहब भनेको नगरपिता, महानगरपिता, गाउँपालिकाको पिता, उहाँको त सम्बोधनै त्यस्तो छ, पवित्र शब्दबाट
शब्दमा मिठो छ,
मिठो छ। बुवा भनेर घरमा भन्दा ओहो मेरो बाबुले के चाहियो भनेर बुवाले कति माया गर्नुहुन्छ। नगर पिताज्यूले त्यसरी हेरिदिनु भयो भने ओहो के आवश्यकता रहेछ त, स्कुलको आवश्यकता, खुल्ला आकाशमा सुतेका जनताको आवश्यकता, एउटा किताब किन्न नसकेका जनता। नगर पिताले त त्यो पनि त्यहाँ पनि त पार्टी मिल्नु नमिल्नु हुन त एउटै पार्टीमा 10वटा गुट छ काङ्ग्रेसको त।
नगरपिताहरूसँग समन्वय भएन,
नगर पिताहरूको चाहना भएन, समन्वय होइन, उहाँहरूको चाहना हुनु पर्यो। तपाईँले त बोलाउनु भयो मलाई, मलाई आउने चाहना पनि हुनु पर्यो नि, चाहना भएर आएँ। नगर पितालाई भोट दिनुभयो, नगर पितालाई भोट दिइसकेपछि हो यहाँका जनताले मलाई यति दुःख गरेर भोट दिएछ, खुल्ला आकाशमा सुत्नुभएको छ, खाली खुट्टा हिँडिराख्नु भएको छ, 45 डिग्रीको तापक्रम छ अहिले।
ती दृश्य देख्दा मन चाहिँ पोल्दैन आफ्नै मतदाता।
हामीलाई धेरै पोल्छ, मलाई चाहिँ व्यक्तिगत, अरूलाई पोल्छ पोल्दैन मलाई थाहा छैन। त्यसकारण मैले दिन सक्ने कुरा भइदिएको भएर मैले गर्नुपर्ने ठाउँ त्यस्तो कहिले भयो भने त्यसपछि क्वेसन गर्नु होला।
तपाईँकै नगरपालिकामा चाहिँ बजेट सधैँभरि घाटामा जाने यो अवस्था किन आउँछ?
त्यो नगर पिताजीलाई थाहा छ बढी। हामीले भने योजना एउटा पनि हालेको पनि छैन अहिलेसम्म 8.5 वर्षमा है। त्यसकारण नगर पिताज्यूहरूलाई नै यो क्वेसन गर्दा उपयुक्त हुन्छ, उहाँहरू कसरी घाटामा जान्छ।
जनताले देखिराखेको त तपाईँहरूले समन्वय गरिदिनु भएन, त्यसले काम रोकियो भन्ने छ नि त।
होइन, हामीले समन्वय भने मतलब कस्तो समन्वय गर्ने? कार्यकारिणी पद कसको हाम्रो हो र? रातो कलम कसको हाम्रो चल्छ र? समन्वय नै समन्वय छ। हामीले राम्रा काम गर्नुपर्छ मेयर साहब, नगर पिताज्यू भनेर आग्रह गरे गरेकै छौँ, भन्या भनेकै छौँ।
यो प्रमुख प्रशासकीय अधिकृत टिक्दै नटिक्ने अवस्था चाहिँ किन आउँछ तपाईँकै गृह नगरपालिकामा?
मेरो बृहत नगरपालिकाहरूमा अब म के भनौँ यो विषयमा, यो पनि नगर पिताज्यूहरूलाई थाहा हुनुपर्ने कुराहरू हो।
मतदातालाई त तपाईँदेखि सुन्न चाहे।
मैलेदेखि सुन्न चाहने हो भने म नगर प्रशासकीय कि जो भए पनि नगर पिताज्यूहरूले राम्रोसँग कार्यान्वयन गर्ने हो भने बजेट उहाँहरूले बनाउने, नीति निर्माण उहाँहरूले गर्ने, कार्यान्वयन भयो भएन मोनिटरी गरिदिने हो भने प्रशासकीय अधिकृत जो भए नो प्रब्लम, त्यसमा कुनै फरक पर्दैन। आफू भलो जगत भलो। मैले चाहिँ निर्णय गरेका कुराहरू कार्यकारिणी प्रशासकीय अधिकृतले गर्ने हुनाले प्रशासकीय अधिकृत जो भए नि हुन्छ। अनि एक थरी प्रशासकीय अधिकृत पनि केही छैन है, बदनाम भए नेता हुने, फाइदा आफू लिने, यो धेरै ठुलो ऊ छ। मैले त भन्छु यो देशमा अलिकति कायापलट गरेर विकास निर्माणका कामहरू हेर्ने हो भने वडा सदस्यदेखि हामी जननिर्वाचित छौँ र कर्मचारीहरू जो हुनुहुन्छ महामहिमज्यूहरू, उहाँहरूको पनि सम्पत्ति एकचोटि एकदम राम्रोसँग क्लिन गरिदिने हो भने कति आयो, मेरो स्रोत कति छ, मेरो बाबुबाजेको पुर्खाको सम्पत्ति कति हो, मैले कति आर्जन गरिरहेको छु, मेरो विलासी जीवन के हो, यसको मूल्याङ्कन गरिदिने हो भने देश कायापलट पनि हुन्छ, म पनि साइजमा आउँछु, विकास पनि धेरै हुन्छ र जनताका चाहनाहरू सबै पुरा हुन्छ।
अब हामी आफ्नो निर्वाचन क्षेत्रदेखि केन्द्रको लघु संसदको चर्चा गरौँ। तपाईँ संसदको सार्वजनिक लेखा समिति सदस्य हुनुहुन्छ। संसदीय समितिको इतिहास हेऱ्यो भने यो समिति चाहिँ बेलायतदेखि सुरु भयो 1861मा, नेपालमा 16 सालदेखि सुरु भयो। एकदम गौरवशाली इतिहास बोकेको समिति हो। यसको बढी नै चर्चा हुन्छ संसदमा। यही समिति चाहिँ किन प्रभावकारी हुँदैन र विवादमा रहन्छ सधैँ?
विवादमा केमा विवाद आयो?
नेतृत्वै विवाद हुन्छ।
नेतृत्व विवाद भने कस्तो भने अब त्यो पहिला जो प्रतिपक्ष थियो हुनुहुन्थ्यो, उहाँले प्रतिपक्ष दलको प्रतिपक्षको त्यो लेखा समिति दिने प्रचलन हो, त्यो प्रचलनमा उहाँहरूले पाउनुभएको। त्यसपछि केही दिनपछि प्रतिपक्ष हामी भयौँ। अब हामीले के भन्यौँ भने हाम्रो पालामा अब यो भइसकेका कुराहरूलाई कति यसमा के चाहिँ लिनु दिनु छ र जे छ त्यो हामी पनि सदस्य छँदैछौँ यसमा, अब यो लेखा समिति प्रतिपक्षले पाउनु पर्यो भनेर फेरि हटाउँला, 6 महिना 1 वर्ष फेरि हटाउँला, फेरि 1 वर्षपछि अर्को प्रतिपक्ष होला, कति चेन्ज गर्ने भनेर हामीले परिवर्तन गर्ने कुराहरू गरेनौँ एक दिन पनि।
अस्ति पनि मैले भने, तपाईँले को जानुभएको थियो गोरखापत्रबाट सुन्नु होला, मैले घन्टा घन्टामा चेन्ज गर्ने कुराहरू त के गरेँ। अब कतिखेर अब भोलि हामी प्रतिपक्ष भइदिउँ भने लेखा समिति हट्नु पऱ्यो, हाम्रो हुनु पऱ्यो भनेर करायो भने कति कराउने?
यो चाहिँ गलत अभ्यास भयो भनेर निर्देशन दिने ठाउँमा हुनुहुन्छ, फेरि तपाईँहरू चाहिँ त्यो जुन संस्कार छ, जुन पद्धति छ त्यसलाई बिर्सिदिनुहुन्छ।
त्यसलाई विवाद भन्दा पनि काम स्वच्छ भएको छ कि छैन त्यतातिर हेर्नु पऱ्यो। मान्छे मात्रै फेरेर रङ मात्रै बदलिएर केही हुनेवाला छैन। त्यसकारण अहिले अब लेखा समिति हकले हो भने अहिले पाउनुपर्ने माओवादीले हो, उहाँहरू दावा गरे गरे हुनुहुन्छ। तर कति चेन्ज गर्न फेरि कतिखेर सरकारमा उहाँहरू जानुहुन्छ, एक्सर्साइजमा हुनुहुन्छ होइन, अनि फेरि अर्को प्रतिपक्षलाई दिनुपर्छ। त्यसकारण अहिले नचलाएको राम्रो हुन्छ। अब 2 वर्ष बाँकी छ,
पदेन सदस्य बाहेक 26 जना सदस्य हुनुहुन्छ लेखा समितिमा, यसमा पनि कोरम नपुग्ने अवस्था चाहिँ किन आउँछ?
होइन, कोरम पुगिरहेको छ। कहिलेकाहीँ अब कहिलेकाहीँ सांसदहरू पनि त आफ्नो क्षेत्र पनि त जानु पऱ्यो नि। अब के भन्छन् थाहा छैन। म त यहाँ बिदा हुने बित्तिकै गाउँमा पुग्दा त केतना दिनमा कति दिनमा आउनुभयो तपाईँ, वार्ड सदस्य जस्तो सेवा दिइरहेका छु, तैपनि कति दिनमा आउनुभयो भन्छ। मान्यहरू सदन बिदा भएपछि कहिलेकाहीँ जानु पनि पर्छ। हजुरहरू मिडियाको यत्रो विद्वान मित्रहरू हुनुहुन्छ, तपाईँहरूले नि त कुरा बुझ्नु पऱ्यो नि यो कुरा त। त्यहाँ यो काठमाडौँ भएर अहिले म सदन चलिरहेको छु, यहाँ तपाईँले बोलाउनु यहाँ आएको छु। त्यसकारण क्षेत्र पनि कहिलेकाहीँ जानुपर्छ। जनताले मालिकको सेवा नि गर्नै पर्छ। स्पोर्टमा भेटेर यस्तो मिडियामा भनेर सदनमा बोलेर होइन, प्रत्यक्ष गएर मालिकको सेवा पनि त्यहाँ गर्नु पऱ्यो मान्यज्यूहरूले।
गफ बढी हुँदै जाँदा जनताको काम कम हुने, गर्वका साथ तपाईँहरूले राज्य कोषबाट सुविधा चाहिँ लिने, तर जनताको काममा गम्भीर हुनुहुन्न भन्ने आरोप चाहिँ धेरै आइरहेको।
हामी एकदम गम्भीर छौँ, हामी एकदम सचेत छौँ र गभर्मेन्ट सरकारको पैसा हामीले नेपाल सरकारको जनताले तिरेका करबाट तलब खाइरहेका छौँ। तलबले हामीलाई भात खान मात्रै पुग्ने हो, हामीलाई 5 करोडको गाडी चढ्न पनि छैन, घर किन्न पनि छैन। त्यसकारण उहाँहरूले दिए पैसामा बिहान बेलुका भात खान पुगेको छ है। त्यसकारण हामी त्यहाँ पैसा यत्रो मुठो एउटा भन्थ्यो मान्य के कति 7 लाख तलब आबै थिए भन्दै थियो, मैले 7 लाख आबै थिएँ भनेर मोटर मोबाइलमा देखाइदिएँ यति पैसा आउँछ भनेर, 71,000 पैसा आउँछ सबै गरेर हामीलाई आउने पैसा त्यही हो। त्यो यहाँ पनि छ, अहिले पनि हजुरको मिडिया मार्फत म अहिले मोबाइलमा देखाइदिन नि सक्छु होइन। त्यसकारण करोडौँ रुपियाँ मानिएको तलब आउँछ भन्ने जुन संस्कार छ त्यसको अन्त्य गर्नुहोस्। आउने 71,000 हो, हाम्रो घर काठमाडौँमा नहुनाले हुने सांसदको अझ 7,000 काट्नुहोस्, त्यसमा पनि 8,000 आउने पैसा त्यही हो। कति कमाउँछन्, कति सांसदले सुविधा लिएर खान्छन्। हुम्लाका साथी नै हुनुहुन्छ, म त रौतहटकै छु, नजिकै छु, मोटरसाइकलमा 4-5 घन्टा पुग्छु, कहिलेकाहीँ प्लेनमा नि गइदिन्छु, नजिक पनि छ, 15 मिनटमा पुगिन्छ। त्यसकारण यो सांसदहरू पैसा खाएर राज्यको दोहन गरेर हामी बसेका छैनौँ। जसले जति सकेका छ मान्यज्यूहरूले त्यति दौडिराखेका देख्छु, गरिराखेका देख्छु, कराइराखेका देख्छु। त्यसकारण जनताहरूले, मालिकहरूले मेरो नोकरले काम पैसा धेरै खायो, तलब धेरै खायो, काम गरेन भन्ने संस्कार चाहिँ अलिकति त्यसलाई चेन्ज गर्नु पर्यो।
थोरै पार्टीको र राष्ट्रिय राजनीतिको चर्चा गर्नु, तपाईँ सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको, त्यसमा पनि अहिलेको सरकारको जिम्मेवार दलको सदस्य हुनुहुन्छ। यही पार्टीभित्र चाहिँ किन यति धेरै विवाद छ?
यो हाम्रो सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी है। अब यो पार्टीमा नि विवाद भएन, यो पार्टीमा नि अलिकति तलमाथि भएन भने कुन पार्टीले हुने? अरू पार्टीमा बोल्न पाइँदैन, यसमा बोल्न पाइन्छ। अहिले भर्खरै जन्मिएको लोकतान्त्रिक पार्टी भन्नेले त बोल्ने बित्तिकै गल्यात्तर निकालेको छ भने हाम्रो पार्टीमा बोल्न पाइन्छ। यो लोकतन्त्र ल्याएकै बोल्नको लागि हो। बोल्न नपर्ने भए त राजै ठिक थियो नि। कोठरीमा राखेर यस्तै कोठामा हामीलाई थुनेर खोर्सानी लाउँथ्यो त्यो जनआन्दोलनमा आर्मीले। एउटा साथी त सटरबाट निक्लिनु पर्ने, यति मोटो एउटा उपसभापति हुनुहुन्छ नारद सिंह भन्ने, त्यो यसरी पल्टिएर निक्लिँदा निक्लिँदै त्यो बिचरा त्यहाँबाट निक्लेको, जेलबाट छुटेको, 10-15 दिनपछि दिल्ली जानुभयो सरकार, त्यतिखेरै मर्नुभयो। त्यसकारण बोल्न पाइने पार्टी हो काङ्ग्रेस, तर सीमितमा रहेर पार्टीको विधानमा रहेर बोल्न पाउने, छाडा बोल्न पाउने होइन। त्यसकारण विधिसम्मत बोल्न पाउनुपर्छ। विधि विपरीत बोल्ने, बोलिरहने, चुनावमा भोट नदिने एक थरी छन्, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। मै भए पनि जायज कुरा, पार्टी सुदृढीकरण गर्ने कुरा, जनतालाई दिने सुविधाको बारेमा यो बोल्न पाइन्छ। बोल्ने, पार्टी भन्ने, भोट नहाल्ने, पार्टीको जय नेपाल भन्ने 365 दिन, एक दिन भोट नहाल्ने, 64 दिन भन्ने 65 दिनको दिन भोटै नहाल्ने पनि एक थरी काङ्ग्रेस छन्, ठुला नेता छन्।
त्यो चाहिँ बोल्न पाइँदैन, त्यो चाहिँ गर्न पाइँदैन।
ठुलो पार्टी भएअनुसारको जिम्मेवारी सम्हाल्न नसकेको भनेर आलोचना भइरहेको।
होइन, ठुलो पार्टी भने मतलब हामी एकलौटी सरकार चलाएको, यो देशमा काङ्ग्रेस बाहेक अरूले कुनै परिवर्तन गर्न सकेका छैन। हामीले नचलाए कसले चलाउँछ? काङ्ग्रेसले नचलाए यो देशमा कसले सरकार चलाउँछ, कसले नेतृत्व गर्छ? यो यति आजसम्मको परिवर्तनको इतिहासको पहिलो पार्टी कुन हो त्यो तपाईँहरूलाई थाहा छैन? देशका जनतालाई थाहा छैन? विश्वलाई थाहा छैन? काङ्ग्रेस बाहेक कसैको नेतृत्वमा परिवर्तन हुन सकेको छ आजसम्मको इतिहासमा? यही एउटा पार्टी हो, लोकतान्त्रिक पार्टी। योभन्दा राम्रो व्यवस्था पनि कुनै छैन। कसैले भन्छ कार्यकारिणी प्रधानमन्त्री, त्यो पनि गलत हो। यही व्यवस्था, संसदीय व्यवस्थै नेपालको उत्तम व्यवस्था विश्वको।
त्यो जनता त यसैप्रति आक्रोश व्यक्त गर्न थालिसक्यो।
आक्रोश व्यक्त गर्छ नि, हाम्रो काम हामीले गर्न नसकेर। यो व्यवस्थामाथि होइन, व्यवस्था जनतालाई सोध्नुहोस्, योभन्दा राम्रो व्यवस्था कुनै छैन।
यो व्यवस्थाले गफ मात्रै गर्न सिकायो, जनताको आरोप।
काम जति मैले अघि नै भनिहालेँ नि, एउटै काम गरे सबै जनता खुसी हुनुहुन्छ। सन्तुलित विकास
हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। राजनीतिक नेतृत्वको मुख मिठो, व्यवहार अमिलो, मतदाताको यो गुनासो निरन्तर आइरहेको छ। के छ तपाईँको जवाब?
होइन, मुख पनि मिठो हुनु पर्यो, काम पनि राम्रो गर्नु पर्यो। मिठो नभएर जनतालाई गाली गर्नु भएन, सर्वोच्च पदमा पुर्याइदिने। उहाँहरू मैले अघि नै भने भगवान् हुनुहुन्छ, उहाँहरूको जुन चाहना छ त्यो चाहना पुरा हुन सकेका छैन। त्यो चाहनालाई पुरा गर्नलाई हामी सबै लाग्नु पर्यो। त्यो चाहना पुरा हुनलाई नि भने नि धेरै ठुलो अपेक्षा छैन। पानी परेन सिँचाइ चाहियो, कलमा पानी आएन पानी चाहियो, पैसा तिर्न किसान तयारी हुनुहुन्छ खाद चाहियो, अपराध होइन नि त त्यो त। सम्पन्न एउटा अस्पताल चाहियो, टाढा जान सकिँदैन। हामी गरिब छौँ, हामीलाई एउटा घरको व्यवस्था भयो, छानाको व्यवस्था भइदियो भने हामी बस्न पाउँछौँ। नजिकमा एउटा स्कुल भइदियो भने हाम्रा बालबच्चा पढ्न पाउँछन्। उहाँहरूको भनाइ कुन नराम्रो छ र? नराम्रो हो र? यति गर्न हामी राज्यले सक्छौँ। तर यो तीन तहको सरकारले चाहिँ त्यतातिर जहाँ गरिदिने हो भने उहाँहरूको चाहना कुनै ठुलो चाहना छैन। म कहाँ हिरा ल्याएर बिछ्याइदिएँ भनेको छैन। बाटो होस्, सरर कुलो होस्, पानी जाओस्, यही नै हो चाहना। दूर दराजका जनताहरूले नि के मागेको छ र? अस्ति म उसमा घुमेर आएँ, हेरेर
यस्तै यस्तै मिठो कुरा भन्नुहुन्छ तर जनताका दुःख उस्तै छन्।
केही पुरा भएका छन्। तपाईँहरू फेरि जिरो होइन नि, केही पुरा भएका छन्, केही हुन बाँकी छ। लोकतन्त्र आइकन धेरै विकासका भएको छ, यो केही भएको छैन होइन, तर सामान्य कुराहरू अलिकति सन्तुलित विकास नभएर तलमाथि भएको छ, धेरै भएको छ। कसैले भन्ला केही भएन, होइन, धेरै भएको छ, तर अझै स्पिड हुनु पऱ्यो। भइरहेको केही नभएको देखेपछि त अहिले मलाई पियास लागिरहेको थियो, एक गिलास पानी राख्नुभयो, मैले वाटर खाइहालेँ होइन। म टन्न पानी खाएको भए बिस्तारै बिस्तारै गरेर खान्थेँ। भोकाएको मान्छेलाई के हुन्छ, एकैचोटि भात खाइयो भने त छिटो पेट अगाउँछ भन्ने हुन्छ, तर त्यसलाई कोर कोर गरेर खानु पऱ्यो, गाँस गाँस गरेर अट्दैन नि त। त्यसकारण उहाँहरूले चाहेको त्यही हो, विकास हुँदैछ, तीव्र गतिमा हुनु पऱ्यो भन्ने कुरा हो। तीव्र गतिमा विकास हुन्छ, सन्तुलित विकासको अवधारणा सरकारले ल्याउनु पऱ्यो। आफ्नो क्षेत्र, आफ्नो गाउँ मोह छोडेर उहाँको गाउँहरूमा नि आवश्यक क्षेत्रमा बजेट हाल्नुपर्छ। तर लगेर एकै ठाउँमा हाल्ने अन्त्य भयो भने जनता, सबै देशभरिका जनताहरू, मैले अघि नै एउटा भन्न आँटेको थिएँ तपाईँलाई, म कर्णाली प्रदेशको 4-5वटा जिल्ला हेरेर आएँ। यो हाम्रो सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, मुगु, त्यहाँको मैले बाटो हेरेँ, त्यहाँको आवश्यकता, त्यहाँको विकास, अत्यन्त दूरदराजमा जनताहरू छन्। अनि यहाँ मुख्यमन्त्री 3.5 वर्ष बस्नुभएको होला भने तपाईँ त 3.5 वर्ष मुख्यमन्त्री बस्नुभयो, खै विकास त त्यति मैले देखिनँ, रोड पनि राम्रो छैन, 5 दिनमा बिजुली आएन भन्नुहुन्छ कालीकोटका साथीहरू। त्यो अवस्था त अलिकति सुधार गरे भए हुन्थ्यो नि तपाईँको पालामा भने। अहिले पनि त्यहाँको कर्णाली प्रदेशको मन्त्री हाम्रो पार्टीको नै हुनुहुन्छ, उहाँलाई पनि तपाईँको जिल्ला गएर हेरेर आएँ। अझ तपाईँले पनि अझ अझ कसरत गर्नु पर्यो, अझ राम्रो गर्नु पर्यो। कर्णाली प्रदेशको दुर्दशा छ, मधेस प्रदेशको दुर्दशा छ। यी पछाडि भएका प्रदेशहरूलाई, पछाडि परेका जिल्लाहरूलाई अगाडि कसरी अरूसँग सँगसँगै लैजान सकिन्छ भन्ने दृष्टिकोणले बजेट विनियोजन गर्नु पर्यो भनेर मैले पटक पटक भनेको छु। यही कुरा मैले सदनमा पनि 74 सालदेखि उठाउँदै आएको कुरा हो। मैले अहिले भीम सम्मानीय हाम्रा प्रधानमन्त्री हाम्रै नेतृत्वमा हुनुहुन्छ, हाम्रै मतबाट प्रधानमन्त्री भएछ, उहाँलाई मैले 74 सालदेखि आग्रह गरेको, भीम टावर अहिले नबनाऊ, हामीले अहिले सिँचाइमा लगानी गरौँ, ऊर्जामा लगानी गरौँ, देशलाई कायापलट गरौँ। हामीले 10 खरब 20 खरब 50 खरबको बिजुली बेच्ने हो भने अनि हाम्रो अर्थतन्त्र कति मजबुत हुन्छ। अनि यस्ता भीम टावर त हामी प्रदेशै पछि बनाइदिउँला नि।
अब यो जनतासँग फेरि जोडियो, यहाँ जनताकै चर्चा हुन्छ। दुई दुई पटक मतदान गरेर तपाईँलाई जिताउने जनतालाई उत्साह, मनमा उत्साह बढाउने के छ तपाईँसँग? यो चाहिँ अन्तिम प्रश्न हो।
ठिक छ, मलाई अन्तिम प्रश्न, राम्रो प्रश्न गर्नुभयो। मैले जनताका भावना, जनताका विचारलाई उच्च सम्मानका साथ उहाँहरूले जुन मलाई बाचा गरेर, जुन मोहर लगाएर जिताएर पठाउनु भएको छ, उहाँलाई मैले अहिले पनि जनताको मनोबललाई गिराउने काम गरेका छैन। उहाँहरूले मेरो सांसद भ्रष्टाचार गर्ला, मेरो सांसदले काम नगर्ला भन्नु पर्दैन। उहाँहरूले जति सोचेर मलाई भोट दिनुभएको छ त्यो सम्पूर्ण काम मैले गर्छु। त्यो कुरालाई चाहिँ उहाँहरूलाई ढुक्क भयो हुन्छ। जे जे आवश्यकता छ त्यो क्षेत्रमा, जिल्लैमा, म त देशैलाई भन्न चाहन्छु, गर्न चाहन्छु। अझ एउटा क्षेत्र जिल्ला होइन, देशैलाई कसरी राम्रो बनाउन सक्छ भन्ने कुराको भिजन राखेर उहाँहरूले ढुक्क भयो हुन्छ, मेरो सांसद फलानु हो, उसले हाम्रो काम गर्छ, केही गरेन भनेदेखि बोलाएर गाउँमा के गर्नुपर्छ, उहाँहरूले बोलाएको ठाउँमा म हाजिर भएको छु र उहाँहरूको आवश्यकता परेका काममा राति 24 घन्टामा हाजिर छु। त्यसकारण नोकरले मालिकको काम राम्रो गर्छु भन्ने वचनबद्धताको साथ त्यहाँ परेका समस्याको बारेमा मलाई सबै थाहा छ। जनताको जति दुःख मैले जति बुझेको छ त्यो कुनै कसैले बुझेको छैन होला, अरूले पनि बुझ्नुभएको होला, तर मलाई सबै थाहा छ। यो जनताको दुःखको बारेमा मैले धेरै कुराको ज्ञान हासिल गरेको छु। म आफै दुःख पाएको मान्छे, त्यसकारण जनताले कति दुःख पाएको छ, कुन अवस्थामा हुनुहुन्छ, ती सबै कुराहरू मलाई ज्ञान छ, अवगत छ। त्यो कुरा प्रतिबद्धताका साथ उहाँहरूले जुन सोचेर भोट दिनुभएको छ, उहाँहरू मतदाताज्यूहरूलाई, मेरा अभिभावक, मेरा मालिक, उहाँहरूको चाहिँ काम सम्पूर्ण गर्ने प्रतिबद्धताका साथ सबै कामहरू गर्ने मैले सकेर मेरो उसले भ्याएसम्म र स्थानीय सह प्रदेशलाई पनि मेरो आग्रह बिन्ती, राम्रो काममा बजेट विनियोजन गरौँ। हामीलाई आरोप नआउने किसिमका, फलानु मान्यले यसो गर्यो, मन्त्रीले यसो गर्यो भन्ने नआउने हिसाबले गर्न आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि बोलाइदिनु भयो, समय दिनुभयो, धन्यवाद।
अर्को साता नयाँ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेलको नमस्कार।